हुनुहुन्छ। आकाशमा पनि तपाईँ, गहिराइमा पनि। आकाशभन्दा उच्च, उच्च छ नाम। सागरभन्दा गहिरो, गहिरो छ प्रेम। आसमानभन्दा
भने भरे फेरि हुने चाहिँ नहोस् है।
मन दुख होला।
ल।
म लास्टमा।
यहाँ भाइहरू।
उपालो।
एकछिन, अब यतिमा गर।
ल, भयो।
टु।
2 नम्बर परेछ।
टु है, डेजी।
2 नम्बर।
तपाईँहरूले बुझ्नु भएन भने सुन्नुहोस् है।
2 नम्बर परेछ।
जतिजना तपाईँको नम्बर परेको छ, त्यहीजना म बोलाउँछु। एक, दुईको हुँदै जान्छ। एकको सुरुमा आउनुहुन्छ, एकको सकेपछि फेरि उहाँहरूले जे पर्छ त्यो तानेर गर्नुपर्ने हुन्छ, अनि गिफ्ट लानुहुन्छ, अनि फेरि दुईको आउँछ, अर्कोले चिट तान्नुहुन्छ, अनि के पर्छ त्यही गर्नुहुन्छ, गिफ्ट लानुहुन्छ है। ल, गिफ्टमा चाहिँ नम्बर लेखेको छैन, हामी सबैजनालाई उठाउँदै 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 दिन्छौँ। ल। मलाई दिनुपर्ने हुन्छ यो चाहिँ है। ल, यहाँ लेखेको छ, दानिएललाई जस्तै तपाईँलाई पनि सिंहको खोरमा फ्यालियो भने के गर्नुहुन्छ भनेर यहाँ लेखेको छ है। दानिएललाई जस्तै तपाईँलाई पनि सिंहको खोरमा फ्याल्यो भने के गर्नुहुन्छ? तपाईँले त्यो एक्टिङ गरेर देखाउनु पर्ने हुन्छ ल।
खोरमा हुँदा के गर्छ?
सिंहको खोरमा अब फ्यालिदियो, कसैले फ्यालिदियो भने त्यतिखेर तपाईँ के गर्नुहुन्छ, त्यो गरेर देखाउनु पर्ने हुन्छ है।
अब सबैलाई च्यास्स जय मसीह। अब म चाहिँ के गर्थेँ भने, अब परमेश्वर हामीले पाएको छौँ, होइन? फर्स्टमा प्रार्थना गर्थेँ होला।
एक्टिङ पनि एक्टिङ सुद्धा गर्थेँ।
एक्टिङ, एक्टिङ।
पहिला म प्रार्थना गर्थेँ, एक्टिङ कसरी गर्नु? पहिला प्रार्थना गर्थेँ होला, प्रभु, मेरो एउटा अन्तिम इच्छा छ। होइन, एकछिन पर्खनुहोस् न। तिमीहरू सिंहहरू एकछिन पछि जाऊ ल, अलिक उता जाऊ ल, म प्रार्थना गर्छु एकछिन। मेरो अन्तिम एउटा इच्छा छ प्रभु भन्थेँ। अनि के आउँदा के इच्छा भन्दाखेरि बिहे नै गरेको छैन।
ल, यो अलिकति बोल्नु त सानो।
छान्ने छान्ने यस्तो रानीको होला हौ मेरो त।
मलाई दिनुपर्ने हुन्छ ल त्यो चाहिँ।
होइन, दादाले हुनसक्छ क्या।
उहाँलाई एकदम सजिलो परेको छ है। के परेको छ भने, युवा सङ्गतिमा अझै के भइदिएको भए प्रभावकारी अनि जागृति गराउन सकिन्थ्यो, तपाईँको विचार भन्नुहोस् भन्ने छ है।
इनाम पाने।
उहाँले इनाम लानु।
ताली।
सिंह कसरी गर्जिन्छ गरेर देखाउनुहोस्। ए, हुन्छ, हुन्छ। ल, उहाँको है। ठुलो समस्याबाट प्रभुले तपाईँलाई निकाल्नुभयो भने तपाईँ रुँदै रुँदै प्रार्थना कसरी गर्नुहुन्छ?
सबैजनालाई जय मसीह।
जय मसीह।
रुँदै प्रार्थना गर्नेछु। परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ। मलाई यो ठुलो समस्याबाट तपाईँले निकाल्नु भएको छ। साँच्ची नै तपाईँ चाहिँ महान हुनुहुन्छ। म तपाईँलाई धन्यवाद दिँदछु। मेरो हृदयदेखि चाहिँ तपाईँलाई धन्यवाद दिँदछु। येशू ख्रीष्टको नाममा।
उता हेरेर गर्नु पर्यो ल। आवाज निक्लिनु पर्यो ल।
गरिदेऊ न, उता फर्केर भयो।
गर्दा पनि हुन्छ।
केही हुँदैन।
ल है, नेक्स्ट को हुनुहुन्छ? हावाले आदमलाई रुखको फल खान दिँदा कसरी फकाएर खुवायो होला गरेर देखाउनुहोस् भनेर चाहिँ।
हुन्छ, येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह।
जय मसीह।
अब म एक्टिङ गर्न। आदम, यो तिमीलाई स्याउ। हाँसिलो।
थकित मानिसलाई उत्साह कसरी दिनुहुन्छ तपाईँले भनेर यहाँ लेखेको छ है। थकित मानिसलाई कसरी तपाईँले उत्साह दिनुहुन्छ, बताउनुहोस्।
सबैलाई जय मसीह।
जय मसीह।
उत्साह दिन लागेको छु। प्रभु येशूको नाउँमा त्यो थकितहरू हटिजाए।
परमेश्वरले हामीलाई सर्प र बिच्छी कुल्चने अधिकार दिनुभएको छ। त्यो अधिकारलाई कसरी प्रयोग गर्नुहुन्छ गरेर देखाउनुहोस् भनेर लेखेको छ है। कुनै एउटा भजन वा कोरस गाएर सुनाउनुहोस् भनेर। अब जुन भए पनि गाउनुपर्ने हुन्छ। भजन या कोरस जुन भए पनि एउटा गाउनुहोस्, आफूलाई आएको गाउनु ल।
आजको दिन उनले सिर्जेका, उनले सिर्जेका भयो।
ल। नेक्स्ट, राहेल रिसाउँदै गर्दा याकुबले कसरी फकायो होला गरेर देखाउनुहोस् भनेको छ है। अब याकुबको एक्टिङ गर्नु पर्यो, राहेललाई फकाउनु पर्यो।
रिसाउने मान्छे।
रिसाउने मान्छे चाहिँ राहेल छ। याकुबले चाहिँ कसरी फकायो होला, अब त्यो गरेर देखाउनुहोस्। ल, भएको? ल, उसले भनेको छ, नरिसाउ राहेल, यसरी रिसाएर हुँदैन भनेको छ है। ल, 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 अब नेक्स्ट। पत्रुस र परमेश्वरलाई जमिन बेचेको हिस्साको विषयमा झुट बोलेको कारण हननिया भुइँमा लडेर उनले प्राण त्यागेछ। अब उनले कसरी प्राण त्यागे होला, त्यो गरेर देखाउनु पर्यो है।
भुक्लुक्क लड्नु पर्यो।
अब प्राण त्यागेको गर्नु पर्यो है।
लडेर मरेको अरे। भन्दै एक भयो।
ल, ठिक छ। ल। यहाँ चाहिँ के लेखेको छ भने अहिले हालसालैकै सिचुएसनको कुराहरू छ है। यहाँ के लेखेको छ भने चिसोले ग्यास्ट्रिक बनायो भने सबैको माझमा ग्यासलाई कसरी रोक्नुहुन्छ भनेर। एक्टिङ गर्नु पर्यो। होइन, एक्सप्रेसन लेख्नु पर्यो। फेरि पढेर सुन्नुपर्छ कि बुझ्यो? बुझ्यो कि पढेर सुन्नुपर्छ फेरि?
बुझेँ।
ल।
हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
अब सबैजनालाई ग्यास्ट्रिक लाग्दाखेरि चाहिँ कसरी रोक्नुहुन्छ नि, त्यो चाहिँ म एक्टिङ गर्नु गइरहेको छु। अब होइन, आइरहेको हुन्छ नि पुरा थामेर मर्नु आँट्यो भन्दै त्यस्तै।
हो।
कसरी अब थाहा हुन्छ?
ल, ठिक छ, ठिक छ।
आएन। धन्यवाद।
कैनले आफ्नो भाइ हाबिललाई आक्रमण गरेर मारेको पाइन्छ हामी बाइबलमा। कसरी आक्रमण गर्यो होला गरेर देखाउनुहोस् भनेको छ है। कैनले आफ्नो भाइ हाबिललाई मारेको पाइन्छ।
यसो मारेको कुटेको जस्तो क्या आउँछ नि त।
आक्रमण चाहिँ कसरी गर्नुहुन्थ्यो होला त?
पुरै कान्छीको फेभरेट।
होइन, फरिदमा
राख न नि, एकजनालाई राख जसलाई।
त्यो समातिकन।
भयो।
युवा सङ्गतिमा तपाईँलाई राम्रो लागेको कुरा के छ भनेर हामी यहाँ लेखेको छ। सबैभन्दा राम्रो लागेको कुरा त बताउनुहोस्।
युवा सङ्गतिमा?
युवा सङ्गतिमा सबैभन्दा राम्रो के कुरा लागेको छ?
सबैजनालाई जय मसीह। युवा सङ्गतिमा सबैभन्दा राम्रो लागेको कुरा चाहिँ अब परमेश्वर त हामीसँग हुनुहुन्छ है, तर हाम्रो नयाँ जवान भाइ अनि बहिनीहरू आउनुभएको छ, त्यही भएर एकदम खुसी लाग्छ मलाई। पुरै भरिएको देखिन्छ नि त। यति नै।
मोसाले लाल समुद्र दुई भाग कसरी गरे होला, स्लो मोसनमा गरेर देखाउनुहोस् भनेर लेखेको छ है। स्लो मोसनमा मोसाले लाल समुद्र कसरी दुई भाग पारे होला, त्यो चाहिँ एकदम स्लो मोसनमा आउनु पर्यो। ल ल, त्यो चाहिँ खसी चिनाए जस्तो। ल, ठुलो स्वरमा पेट मिची मिची हाँस्नुहोस् भनेको छ। ठुलो स्वरमा।
स्वर सुकिरहेछ है, अब हाँस्नु त परिहाल्यो। मसँगै तपाईँहरू पनि हाँस्नु सक्नुहुन्छ। तपाईँहरू पनि हाँस्नुहोस्।
नयाँ नियम र पुरानो नियमको पुस्तकको नामहरू बाइबल हेरी बिस्तारै पढेर सुनाउनुहोस् भनेको छ। किन भनेको भन्दै गर्दाखेरि हामी कति नयाँलाई कुन नयाँ नियम कुन पुरानो नियम भन्ने पनि थाहा छैन है। कतिचोटि चाहिँ कहाँ के छ भन्ने थाहा छैन, त्यही भएको कारणले उसले चाहिँ बाइबल हेरेर माथिको त्यो सबै पढेर सुनाउँछ है। बाइबल हेर्नु पर्यो। दाउद जस्तै जोसको साथमा नाच्नुहोस् भनेर लेखेको छ। दाउद जस्तै जोसको साथमा।
अनि त्यत्तिकै त्यत्तिकै नाचेको एक्टिङ गर्दैन।
नाचे जस्तो गर्नुपर्छ, अलिक जोसको साथमा भनेर लेखेको छ त्यहाँ चाहिँ।
जय मसीह।
युवा सङ्गतिमा तपाईँको सक्रियता केमा छ, त्यो बताउनु पर्ने हुन्छ ल। युवा सङ्गतिमा तपाईँको सक्रियता केमा छ?
हुन्छ, येशू ख्रीष्टको नाम फेरि सबैलाई जय मसीह।
जय मसीह।
युवा सङ्गतिमा मेरो सक्रियता नयाँ नयाँ एक्टिभिटिजहरू सिक्नु गर्नु।
ल, नयाँ नयाँ एक्टिभिटिज सिक्नु गर्नु भनेको छ उसले। ल, सेवकाई भनेको के हो तपाईँको विचारमा बताउनुहोस् भनेर लेखेको छ। ल, केले बताउनु पर्यो? ल, सेवकाई भनेको प्रभुको सेवा गर्नु। ल, ठिक छ। ल, भाइले पाएको छ। नेक्स्ट, सुसाइड गर्नु लागेको मानिसलाई यदि भेट्नुभयो भने उसलाई कसरी सम्झाउनुहुन्छ भनेर भनेको छ।
जिन्दगीमा हामीले अब अझै कुरा गर्न बाँकी छ र हामीले प्रभुको सेवा गर्नुपर्छ।
ल, ठिक छ, राम्रो एन्सर आएछ। ल, अब भाइ अब भागेको एक्टिङ गर्नु पर्यो।
त्यो कुद्ने होइन त्यो।
भाग्नु पर्यो, कसरी भाग्थ्यो हताश हुँदै क्या।
फेरि आऊ फर्केर, फेरि आऊ फर्केर।
ल ल, अब अन्तिम है। ल, यो पनि एकदम सजिलो छ। सुसमाचार ख्रिस्टमा नभएका मानिसहरूलाई कसरी सुनाउनुहुन्छ भनेर भनेको छ।
हुन्छ, सबैजनालाई जय मसीह। म चाहिँ अब अन्य जातिहरूलाई सुसमाचार सुनाउँदा हामी के गर्थ्यौँ भने हाम्रो एकमात्र जीवित परमेश्वर येशू हुनुहुन्छ, अनि उहाँ चाहिँ बाटो, सत्य र जीवन उहाँ नै हुनुहुन्छ। हामीले विश्वास गर्नुपर्छ, अनि हामीलाई विश्वास गऱ्यौँ भने हामीले जीवनको मुकुट पाउनेछौँ भनिकन भन्दै जय मसीह सबैजनालाई।
जय मसीह। गिफ्ट, गिफ्ट, गिफ्ट यहाँ।
ल।
ल, Merry Christmas, Merry Christmas, Merry Christmas, Merry Christmas काका, मेरी क्रिसमस उमेश। ल यता विवेक। ल, Merry Christmas, Merry Christmas, Merry Christmas.
Merry Christmas.
जन्म कामना।
जन्म कामना। Merry Christmas, Merry Christmas, Merry Christmas, Merry Christmas, Merry Christmas. खोलौँ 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 खोलौँ। खै कोला के होला के होला? ल है, रुमालहरूको कलर मिल्छ कि मिल्दैन?
मेरो मिल्यो।
आमामामा, सबिनको कति छिटो रे बाबा। चक्लेट सबैले यता हेरौँ। ए खोलिसक्नु भयो? ल आमा, कलर राम्रो लाग्यो रुमालको अरे। खै पल्टाउँछ त्यसलाई, त्यसलाई होइन, उयसलाई क्या क्लिप छ नि त्यो ह्याङ्गर।
यहाँ देखाउनु।
वाउ,
ओए कस्तो राम्रो।
ओइ पल्टाउनु त।
ओए मैले भर्खर।
त्यसलाई पल्टा। ए दुइटाको सेम परेछ त, दुईजनाकै सेम परेछ। ल लकी, लकी कुन क्लिप पर्यो? ए स्माइल परेछ। ल स्माइल उसको। ए यस्तो मात्रै परेछ। ए उसको त स्माइल परेछ सबिनको। काकाको कुन छ स्माइल? ए पाना लभर्स लभर्स। उमेश, उमेश के परेछ हेर त, पल्टाउ त। हो त्यसलाई पल्टाउ न, यसलाई पल्टाउ त।
यो चाहिँ क्या
ए त्यतिकै रहेछ। ल तिम्रो पल्टाउ त के छ? ए किन खोल्यो त्यसो गरेको?
होइन हेरेको नि दिदी कस्तो।
त्यो भित्र चाहिँ किन हेर्नु? स्माइल रहेछ। ल
यो पनि रहेछ है, सबैजनाले खाँदा हुन्छ।
चक्लेट, ल चक्लेट। यहाँनिर यो के पर्यो?
यो
ए यति मात्रै रहेछ। खै तपाईँको के पर्यो? तिम्रो चाहिँ कुन? ए बोइस परेछ नि त। ल बोइसलाई नै परेछ। खै स्माइल, खै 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 के? ए लभर, है सिम्बल स्माइल। यता अन्त जाँदा ल टुथब्रस ल यही बोकेर जाने। ल हेर, ल यो चाहिँ क्लिप, यो ह्याङ्गर। ए ल
कस्तो राम्रो पऱ्यो।
ह्याङ्गर। ल ठिक छ, ह्याङ्गर एउटै एउटै परेछ त सबैलाई। ल चारैजनालाई त दुईजनालाई सेम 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 पर्छ दुई। ल सबैजना happy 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 happy, सबैजना ह्याप्पी भनेर सबैजना गिफ्ट मात्रै हेर्दै हुनुहुन्छ। चक्लेट, ल चक्लेट खाएको, चक्लेट स्टार्ट।
सकियो।
सक्यो पो त्यो त। ल ल ल चक्लेट खाऊ। ल ठिक छ।
खाजाहरू आएन त नि?
खाइसकेको छैन? ए हो र। अन्तिममा हामीले चटपटे खाएर समीक्षा गऱ्यौँ। एक राउन्ड फेरि घुमाएको मैले। तबिदाले त सिधै छ त नि। यहाँ हुनुहुन्छ बाँकी उहाँहरूको। ओहो यस्तो पो हुन्छ त अनि आमामा।
दामी छ है चटपटी, दामी।
कोमलको भन्दा पनि मिठो, साङ्गुनको हातै मिठो हो नि त, साङ्गुनको हातै मिठो। यता हेरौँ त, लकी लकी ठिक छ। विवेक यता। ए ए साँच्ची, हस् त हजुर। ल हस् त।
अरू भाइ बहिनी, अरू भाइ बहिनी पाएपछि भाइ।
ल म अहिले पहिले भिडियो बनाउँछु नि त ल, अनि त्यहाँबाट फोटो खिच्छु।